बालेन शाह हार्दै हुनुहुन्छ झापामा। किन हार्दै हुनुहुन्छ भन्दाखेरि उहाँको क्रेज भनेको राष्ट्रिय मिडिया भेला पारेर एउटा देखाउने क्रेज मात्रै हो, तर भित्री रूपमा त्यो किसिमको देखिँदैन हामीले। त्यहाँको आम जनतालाई थाहा छ त्यो त। तर यहाँ के छ भने आम जनताले को भ्रम, आम जनतालाई कसरी भ्रम छरिदिन्छ भने राष्ट्रिय मिडियाले चाहिँ भेला पार्ने, अनि भेला पारेर चाहिँ राष्ट्रिय मिडियामा चाहिँ लोही यो किसिमको भनेर देखाइदिने, तर भित्री रूपमा त्यो छैन। र उहाँ अब
बालेन शाहले भनेको छन् जेनजीको लागि नै म झापामा चुनाव लड्न गएको
हो, उहाँको भनाइ ठिक होला, तर जेनजीको आन्दोलनमा सरिक भएको व्यक्ति हो म। किन सरिक भन्दाखेरि चाहिँ यो देश बनिन्छ भने म जस्तो युवा किन आन्दोलनमा नजाने भन्दाखेरि म आन्दोलनमा दुई दिन आन्दोलन गएँ, तर जेनजीलाई उक्साएर जेनजीको हत्यासम्म गर्ने त बालेन शाहको पनि नाम आयो नि त। तर जेनजीको हत्यासम्म एउटा उहाँले चाहिँ श्रद्धाञ्जलीसम्म दिनु नसक्ने उहाँको त्यो किसिममा पछाडि हेर्दाखेरि बालेन शाह अहिलेको युगमा जेनजीबाट एकदमै परै छ। हामी जस्तो जेनजीबाट बालेन धेरै पर छ। किन
यही कुरामा म के थप्न चाहन्छु भने नि, झापा क्षेत्र नम्बर 5 का केपी ओली र बालेन शाह दुवै हार्नुपर्ने मान्छे हो, पात्र हो। किनभने जेनजी चौडो हुन्छ, जेनजी मार्नेमा सरकार पक्षमा केपी ओलीको पनि हात छ र जेनजीलाई उकासेर सडकमा उतार्नको लागि अहम भूमिका खेल्ने बालेन शाहको पनि हात छ। यही कारणले गर्दाखेरि दुवै पक्ष, दुवै पात्र चाहिँ हार्नै पर्ने पात्रहरूमा पर्छ।
अब यस्तो छ, बालेन शाह प्रधानमन्त्रीको क्यान्डिडेट भन्नुहुन्छ होइन, अब प्रधानमन्त्री त संसदीय दलको नेता बन्ने होला नि त, संसदीय नेता चाहिँ रवि लामिछाने, अब उहाँ चाहिँ अब वरिष्ठ नेता, उहाँलाई चाहिँ अब त्यो स्वीकार हारेपछि, अब बालेन शाह हारेपछि त के हार्दै नै हुनुहुन्छ पक्का। यो बालेन शाहको जित हुँदैन, त्यहाँ जित हुन्छ भनेको समाजवादी पार्टीको चाहिँ समीर तामाङ हुनुहुन्छ, उहाँको जित सुनिश्चित छ। त्यहाँको जनताले समीर तामाङ जिताउँछ र बालेन शाह र केपी ओलीको त्यहाँ हार निश्चित छ।
र म यहीँबाट भन्न चाहन्छु, समीर तामाङलाई जितको अग्रिम शुभकामना नै छ। दुईवटै पात्र हार्नुपर्ने पात्र हो, जेनजीलाई मार्नेमा उकास्ने र गोली हान्ने दुईटै पात्र बराबरी छ, त्यो कुनै तलमाथि छैन। त्यो भएकोले गर्दाखेरि हाम्रो वान एन्ड वानली अहिलेको काम गर्न सक्ने, काम गरेर देखाएको, प्रमाणित गरिसकेको, विश्व रेकर्ड राखिसकेको काम गरेरै धरानमा बजेट थोरै हुँदा पनि श्रमदान अभियान चलाएर पनि अनेकौँ अरबौँको सम्पत्ति नगरवासीलाई जोडिदिइसकेको हुनाले र एकदम हाम्रो के छ भने टाउको राम्रो छ क्या, भन्नुको मतलब मूल पानीको पनि मुहान राम्रो भयो भने पानी राम्रो आउँछ नि त। भन्नुको मतलब हर्क साम्पाङ के छ, निट एन्ड क्लिन छ। त्यही भएकोले गर्दाखेरि हामीले सबैले चुनाव चिन्ह माटोमा भोट हालेर सहयोग गरौँ। र केही घन्टेका साथीहरूलाई म घन्टे नै भन्छु, उहाँहरूले घन्टीको पनि अपमान गर्नुभयो जस्तो लाग्छ। घन्टी त्यो कुनै फगत एउटा बजाउने, जहाँ पाए त्यही बजाउने होइन, त्यो एउटा हुन्छ नि धार्मिक चिजसँग जोडेको कुरा होइन। एउटा उसलाई जथाभावी चुनाव एजेन्डा के छ भन्दा घन्टी नै हल्ला छ, के भन्दा घन्टी नै हल्ला छ। उहाँहरूको उम्मेदवारको विवादित पात्रहरू त कति हुनुहुन्छ कति हुनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि अहिलेको नयाँ भने उहाँहरूलाई एउटा कुरा के भन्छु भने, प्रश्न पार्न चाहन्छु भने, राजसभा कुनै नयाँ पार्टी अथवा नयाँ कुनै क्यान्डिडेट होइन है राजसभाको उम्मेदवार। किनभने पहिला चुनाव जित्नुभन्दा अगाडि चाहिँ के अरे अब केपी ओली उनीहरू भ्रष्टाचारी, यता नाकको डाँडी भाँचिदिन्छु, यो पुरानो पार्टी भन्ने, अनि चुनाव जितिसकेपछि चाहिँ अङ्गल हालेर काखी केपी ओलीको काखी च्यापेर दुई पटक गृहमन्त्री बनेर गऱ्यो के जीबी राई पत्ता लगाउन सक्यो? आकाश पाताल गयौँ कहाँ गयौँ म छोड्दिनँ, पत्ता लगाएरै छोड्छु भन्ने, खोइ जीबी राई खोइ के गर्यो लास्टमा? खोइ रवि लामिछानेले गर्दाखेरि देशलाई आर्थिक भार बढी भएको छ। उपनिर्वाचन के खेप उपनिर्वाचन के गर्नु पर्ने त चितवनले गर्नु पर्यो, आर्थिक भार खेप्ने हो। त्यो भएकोले गर्दाखेरि अबको विकल्पहरूको पनि विकल्प वान एन्ड वानली भनेको हर्क साम्पाङ हो। यो पटक प्रधानमन्त्री नबन्ला, प्रतिपक्षमा बस्ला होइन, जति सिट ल्याउँछ हामी खुसी छौँ। तर अबको आउने 5 वर्षपछिदेखि वान एन्ड वानली त्यो क्यान्डिडेट भनेको, प्रधानमन्त्रीको क्यान्डिडेट भनेको हर्क साम्पाङ मात्रै हो। यो कुरा जहाँ भन्नु पनि म बोल्न तयार छु, रेडी छु। ल यही भन्न चाहन्छु।